तपाईँहरू त युवा मन्त्रीहरू हुनुहुन्छ, म त अलिक उमेरले नि त ल, मेरो आँखा कमजोर भयो कि भनेर दुई तिनचोटि खोज्छु, भेट्दै भेट्दिनँ। के भएर यस्तो भएको आउँ? के भयो यस्तो? सबैजनालाई स्वकीय चाहिएको छ, कोही बोल्दै बोल्दैन बा, के भएको यस्तो? अब तपाईँको कमा फुलस्टप पनि चेन्ज हुँदैन। हिजो त चेन्ज भएन, पुरानोले ढङ्ग पुऱ्यायो, नयाँले ढङ्ग पुऱ्याएर चेन्ज गर्ने बनाउनु पर्दैन त। खोइ त कहाँ बन्यो त? अब यो चेन्ज गर्नुहुन्छ त गर्नु हुँदैन, यो त छलफलमा सहभागी मात्रै हामीलाई गराएको हो क्यारे। तपाईँले राम्रो ढङ्गले कोही मन्त्रीहरूले ध्यान दिनु भएन, पहिलाकै सार्नु भएछ, यो राम्रो होइन नि त। त्यो सचिवले बनायो कि सुब्बाले बनायो कि कसले बनायो बनायो, यसको खोजबिन गर्दैछु म। हेर्नुहोस्, म मन्त्रीज्यूलाई आग्रह निवेदन गर्न चाहन्छु, जम्मा जिल्ला कतिवटा छ भने यो संविधानपछि 77 जिल्ला होइन, एउटा जिल्ला छैन। त्यो जिल्ला कहाँ गयो? मन्त्रीज्यूहरू त भन्दै हुन्थ्यो यसचोटि जो पढे लेखेको, हेर्नुहोस् स्मार्ट, 75 76 जिल्ला मात्रै छ। धनकुटा कहाँ गायब भयो? धनकुटा किन हरायो? धनकुटाका जनताले लोकतन्त्रको निम्ति अनवरत रूपमा सङ्घर्ष गर्दै आएका छन्। त्यति मात्रै नभएर पहाडी जिल्ला राम्रो जिल्ला, त्यहाँको जिल्ला त जिल्लालाई किन पक्षपात गरियो? म यसको जवाफ माग्न चाहन्छु। त्यसै गरिकन म भन्न चाहन्छु, आज जसले 3 अरबको बेमौसमी तरकारी कहाँ लान्छ? सिलगढीमा लगेर बेच्छ। यहाँ जनतालाई इन्कम, जनताको इन्कम बढ्छ र राजस्व बढ्छ। खै आज कृषिको क्षेत्रमा कार्यक्रम धनकुटामा के भयो यस्तो? किन यस्तो हुन्छ? त्यसै गरिकन अस्ति मैले संस्कृति पर्यटन मन्त्रीलाई निवेदन गरेको थिएँ बाटोमा हिँड्दा हिँड्दै, उहाँले बहुत सजिलो ढङ्गले मलाई जवाफ दिनुभएको थियो। मैले भने कोशी प्रदेश नेपालमा सबैभन्दा राम्रो पर्यटक क्षेत्र, साँगुडीगढी गाउँपालिका, भेडेटार, राजरानी, नमस्ते झरना, आज त्यो किताबमा छैन। तपाईँहरू त युवा मन्त्रीहरू हुनुहुन्छ, म त अलिक उमेरले नि त ल, मेरो आँखा कमजोर भयो कि भनेर दुई तिनचोटि खोज्छु, भेट्दै भेट्दिनँ। के भएर यस्तो भएको आउँ? के भयो यस्तो? गम्भीर प्रश्न छैन? मैले अस्ति यही ठाउँमा निवेदन गरेको थिएँ। अब पहाडी जिल्लामा भूभाग 85-83%, जनसङ्ख्या 49%, पहाडबाट मान्छेहरू धमाधम बसाइ जाँदैछन्। त्यसले गर्दाखेरि एउटा मेडिकल कलेज चाहियो है, त्यहाँबाट अब जनशक्ति उत्पादन गर्नुपर्छ। पहाडी जिल्ला र हिमाली जिल्लाहरूमा पनि डाक्टरको परिपूर्ति गर्नुपर्छ, मैले निवेदन गरेको थिएँ। आज त्यो देखिन्न। किन यस्तो हुन्छ? नयाँ सरकारले त नयाँ कुरा गर्नु पर्यो, जनतालाई सेवा दिनु पर्यो नि। यो कहाँ यस्तो स्थिति सिर्जना भएको छ? त्यसै गरिकन अरू मन्त्रालय पनि पानै पाना पल्टाएँ, तर समय त त्यस्तो धेरै थिएन। समय धेरै नभएको कारणबाट कति।